नमस्कार, म हुँ चन्दा छेत्री र यो कार्यक्रम किताबकथा। किताबकथा कार्यक्रममा हामी अन्तर्राष्ट्रिय स्तरमा चर्चित उत्कृष्ट कृतिहरूको सार र सन्देश तपाईहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। यस कार्यक्रममा हामी विशेष गरी त्यस्ता विश्व प्रसिद्ध पुस्तकहरूलाई केन्द्रमा राख्छौँ जसले हाम्रो व्यक्तिगत तथा व्यावसायिक जीवनमा सकारात्मक ऊर्जा, प्रेरणा र स्पष्ट मार्गदर्शन गर्न सक्छन्। यसै क्रममा आज हामी चर्चा गर्दैछौँ आधुनिक शिक्षा र करियरको अलमललाई चिर्ने एउटा अत्यन्तै महत्त्वपूर्ण र समय सान्दर्भिक पुस्तक There is a Life After College, जसका लेखक हुन् जेफ्री जे सेलिङ्गो। लेखक सेलिङ्गो एक अनुभवी अमेरिकी शिक्षा पत्रकार, उच्च शिक्षा विश्लेषक, साथै अमेरिकी कलेज विश्वविद्यालय तथा उच्च शिक्षामा केन्द्रित एक प्रमुख समाचार प्रकाशन the chronicle of higher एजुकेसनका पूर्व प्रमुख सम्पादक पनि हुन्। उनले विगत 2 दशकदेखि विश्वविद्यालयको शिक्षा र रोजगार बजार बीचको सम्बन्धलाई नजिकबाट नियालिरहेका छन्। यो पुस्तक सन् 2016मा प्रकाशित भएको हो, जहाँ उनले हजारौं स्नातक विद्यार्थी, रोजगारदाता र विश्वविद्यालयका अधिकारीहरूसँगको गहन अनुसन्धान र तथ्याङ्कलाई समेटेका छन्। यो पुस्तकको मूल सन्देश अत्यन्तै गहिरो छ। कलेजको डिग्री अब सफलताको अन्तिम गन्तव्य होइन, बरु एउटा अनिश्चित यात्राको सुरुवात मात्र हो। लेखकका अनुसार आजको युगमा शैक्षिक डिग्रीले मात्र जागिर वा सफलताको ग्यारेन्टी दिँदैन, बरु कलेजमा विद्यार्थीले कस्ता अनुभव लिन्छन्, कस्ता सिप विकास गर्छन् र वास्तविक संसारसँग कति नजिक हुन्छ भन्ने कुरा निर्णायक बन्छ। पहिले कलेज सकिन साथ एउटा स्थिर जागिर पाइने र जीवनभर त्यही काम गर्ने समय अब समाप्त भइसकेकाले आजको विद्यार्थीले कलेजमै रहँदा किताबी ज्ञानको साथसाथै वास्तविक संसारसँगको सम्बन्ध कसरी गाँस्ने भन्ने सिक्नु अनिवार्य छ। अब चर्चा गरौँ पुस्तकले दिने धेरैवटा शक्तिशाली सन्देश मध्ये मुख्य 9 सन्देशहरू। पुस्तकको पहिलो सन्देश छ परम्परागत कलेज करियर मार्गको अन्त्य। पहिलेको समयमा कलेज जानु, राम्रो ग्रेड ल्याउनु र जागिर खानु एउटा सिधा रेखा जस्तै थियो। तर लेखक सेलिङ्गो भन्छन्, आजको बाटो घुमाउरो र अनिश्चित छ। त्यसैले विद्यार्थी कलेज त सक्याउँछन्, तर 20 देखि 30 वर्षको उमेरसम्म कस्तो करियर रोज्ने भन्नेमै अल्मलिएका हुन्छन्। लेखक यसलाई फेलियर टु लन्च अर्थात् वयस्क जीवनमा प्रवेश गर्न ढिलो हुने अवस्था भन्छन्। त्यसैले अब कुन कलेज गयो भन्दा पनि कलेजमा के गरियो भन्ने कुरा महत्त्वपूर्ण हुने लेखकको राय छ। पुस्तकको दोस्रो सन्देश छ व्यावहारिक अनुभव बिनाको डिग्री अपुरो। लेखकका अनुसार रोजगारदाताहरूले अब विद्यार्थीको जीपीए भन्दा बढी उनीहरूले गरेको कामको अनुभव हेर्छन्। उदाहरणका लागि यदि कसैले पत्रकारिता पढ्दैछ भने उसले कलेजको पत्र पत्रिकामा कति लेख्यो र कुन मिडिया हाउसमा इन्टर्नसिप गर्यो भन्ने कुराले डिग्रीको अङ्कभन्दा बढी महत्त्व राख्छ। इन्टर्नसिप, परियोजनामूलक अनुभव, पार्ट टाइम जब र स्वयंसेवाले नै आजका विद्यार्थीहरूका लागि रोजगार योग्य बनाउँछ भन्ने विचार लेखकको छ। कलेज अध्ययन गर्ने ठाउँ मात्र नभएर सिप विकास गर्ने अभ्यास स्थल हुनुपर्छ भन्ने तर्क पुस्तकले अघि सारेको छ। पुस्तकको तेस्रो सन्देश छ स्प्रिन्टर, घुमन्ते र अल्मलिएका विद्यार्थी। लेखकले आजको विद्यार्थीलाई 3 भागमा बाँडेका छन्। उनको अनुसार स्प्रिन्टर विद्यार्थी ती हुन् जसले कलेजमा हुँदै आफ्नो लक्ष्य स्पष्ट पारेका हुन्छन् र डिग्री हासिल गर्न साथ करियरमा गति लिन्छन्। उनीहरूले कलेजको समयमा कम्तीमा 2वटा इन्टर्नसिप गरिसकेका हुन्छन्। त्यसैगरी घुमन्ते विद्यार्थीहरूसँग डिग्री त हुन्छ, तर उनीहरूले आफ्नो शिक्षालाई कामसँग जोड्न सकेका हुँदैनन्। उनीहरूले कलेजपछि प्राय आफूले नपढेको क्षेत्रमा वा सानोतिनो जागिरमा अल्मलिन्छन्। त्यसैगरी अल्मलिएका विद्यार्थीहरू ती हुन् जसले डिग्री सक्न धेरै समय लगाउँछन् वा बीचमै पढाइ छोड्छन् र करियरको सुरुवाती चरणमा धेरै सङ्घर्ष गर्छन्। पुस्तकको चौथो सन्देश छ करियर एउटा लामो र प्रयोगात्मक यात्रा। प्राय धेरै विद्यार्थीहरू डिग्री सक्न साथ पर्फेक्ट जागिरको खोजीमा हुन्छन्, तर लेखक भन्छन् पढाइपछिको केही वर्ष सिकाइका लागि हुनुपर्छ, कमाइका लागि मात्र होइन। विशेष गरी 20 वर्षको उमेर र त्यसपछिको केही समय विभिन्न क्षेत्रमा काम गरेर अनुभव बटुल्नु भनेको पछि गएर सफल हुनका लागि एउटा बलियो जग बसाल्नु हो भन्ने तर्क लेखकको छ। पुस्तकको पाँचौं सन्देश छ रोजगारदाताले खोज्ने सफ्ट स्किल। धेरै कलेजहरूले विद्यार्थीलाई प्राविधिक ज्ञान त दिन्छन्, तर व्यावहारिक सिप सिकाउँदैनन्। लेखकका अनुसार आजको बजारमा विवेचनात्मक सोच, जटिल समस्या समाधान गर्ने क्षमता र टोलीमा मिलेर काम गर्ने दक्षता सबैभन्दा बढी माग छ। उदाहरणका लागि एउटा इन्जिनियरलाई कोचिङ मात्र आएर पुग्दैन, उसले आफ्नो आइडिया कसरी अरूलाई बुझाउने भन्ने सञ्चार सिप सिक्नु जान्नुपर्छ। यी सिपहरूलाई व्यावहारिक र मानवीय सिप भनिन्छ, जुन धेरै कलेजमा पर्याप्त रूपमा विकास हुँदैन भन्ने विचार लेखकको छ।
पुस्तकको छैटौं सन्देश छ शिक्षा र रोजगार बजार बीचको खाडल। लेखकले विश्वविद्यालयको पाठ्यक्रम र रोजगार बजार बीचको दूरीलाई औँलाएका छन्। कलेजहरू अझै पनि दशकौं पुराना शैलीमा पढाइरहेका छन्, जबकि बजारमा प्रविधिले ठूलो परिवर्तन ल्याइसकेको छ। कलेजले ज्ञान मात्र दिने होइन, रोजगार बजारसँग प्रत्यक्ष सम्बन्ध राख्ने गरी विद्यार्थी तयार गर्नुपर्ने र विद्यार्थीले पनि कलेजको मात्रै भर नपरी आफूले अनलाइन कोर्सहरू वा व्यावसायिक तालिमहरू मार्फत आफूलाई अपडेट राख्नुपर्छ भन्ने लेखकको सुझाव छ। पुस्तकको सातौं सन्देश छ आफ्नो करियरको कथा आफै निर्माण गर्ने। विद्यार्थीले आफ्नो अनुभव, सिप र यात्रालाई स्पष्ट रूपमा प्रस्तुत गर्न सक्नुपर्छ भन्ने राय लेखकको छ। उनी भन्छन्, तपाईँको अनुभवलाई कसरी प्रस्तुत गर्नुहुन्छ त्यसले तपाईँको महत्त्व निर्धारण गर्छ। रोजगारदाताले यस्ता व्यक्ति खोज्छन् जसले आफ्ना अनुभवलाई एउटा अर्थपूर्ण कथामा ढाल्न सक्छ। तपाईँले इन्टर्नसिपमा कस्तो समस्या समाधान गर्नुभयो र त्यसबाट के सिक्नुभयो, यो कुरा भन्न सक्नु नै वास्तविक खुबी हो। प्रत्येक व्यक्तिले आफ्नो करियरलाई एउटा स्पष्ट कथामा रूपान्तरण गर्न सक्नुपर्छ जसले भविष्यका अवसरका ढोकाहरू उगार्छ। पुस्तकको आठौं सन्देश छ कलेजको सही सदुपयोग नै भविष्यको आधार। लेखक भन्छन्, कलेज एउटा भवन मात्र होइन, यो अवसरहरू खोज्ने ठाउँ हो। लेखकका अनुसार विद्यार्थीले कलेजमा रहँदा प्राध्यापकहरूसँगको सम्बन्ध, सिनियरहरूसँगको नेटवर्किङ र विभिन्न क्लबहरूमा सहभागितालाई प्राथमिकता दिनुपर्छ। यी सम्बन्धहरूले पछि जागिर पाउन वा व्यवसाय सुरु गर्न ठूलो भूमिका खेल्दछ। तसर्थ कलेजमा बिताएको समयलाई आफ्नो करियरको सबैभन्दा महत्त्वपूर्ण आधारको रूपमा विकसित गर्नुपर्छ भन्ने लेखक सुझाउँछन्। र पुस्तकको नवौं सन्देश छ दृष्टिकोण परिवर्तनको आवश्यकता। अन्त्यमा लेखकले अभिभावकहरूलाई सन्देश दिँदै भन्छन्, प्रतिष्ठित कलेजमा आफ्ना बच्चाहरूलाई भर्ना गर्नु वा पढाउनु मात्र ठूलो कुरा होइन, बरु उनीहरूले कुन कलेजमा बढी व्यवहारिक अवसर पाउँछन् र कहाँ उनीहरूको व्यक्तित्व विकास हुन्छ भन्ने कुरामा ध्यान दिनुपर्छ। सफलता भनेको प्रतिष्ठित संस्थाको नाम मात्र होइन, बरु आत्मनिर्भर बन्ने क्षमता हो भन्ने तर्क लेखकको छ। समग्रमा जेफ्री जे सेलिङ्गोको यो पुस्तक आधुनिक विद्यार्थी र चिन्तित अभिभावकहरूका लागि एउटा अमूल्य दिशानिर्देश हो। यसले कलेज पछिको जीवन चुनौतीपूर्ण त छ, तर यदि सही सिप र अनुभवको साथ अघि बढ्ने हो भने त्यहाँ असीमित सम्भावनाहरू पनि छन् भन्ने प्रश्न पार्छ। के हामी डिग्री प्राप्त गर्नका लागि मात्रै पढ्दैछौँ कि साँच्चै भविष्यको लागि तयार हुँदैछौँ भन्ने हामीलाई पुस्तकले सोच्न बाध्य बनाउँछ। विद्यार्थी, अभिभावक र शिक्षक सबैका लागि पुस्तक अत्यन्तै प्रभावकारी र पठनीय छ। यसले कलेज पछिको जीवनको लागि कसरी तयारी गर्ने भन्ने विषयमा गहन अन्तर्दृष्टि प्रदान गर्छ। There is a life after college पुस्तकबारे यति नै। यहाँहरूलाई आजको हाम्रो यो प्रस्तुति कस्तो लाग्यो? केही सुझाव वा प्रतिक्रिया भए अवश्य पनि लेख्नुहोला। अर्को साता नयाँ किताब कथा लिएर फेरि आउनेछौँ। नमस्कार।